राष्ट्रिय वाणिज्य ब्याङ्कको परीक्षाको तयारी गरिरहनु भएको साथीहरूको लागि सेवा सम्बन्धी खण्डबाट, द्वितीय पत्रको सेवा सम्बन्धी खण्डबाट आज मैले भर्ना, छनौट र तालिम सम्बन्धी केही जानकारीहरू लिएर आएको छु। साथीहरू, आशा छ तपाईहरूलाई यो उपयोगी हुने नै छ। सुरुमा हामी भर्ना सम्बन्धी जानकारी गरौँ। त्योभन्दा अगाडि तपाईहरूले हाम्रो च्यानल लर्नरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी यस च्यानलमा लोकसेवा अन्तर्गत लिइने विभिन्न परीक्षाहरूसँग सम्बन्धित वस्तुगत, विषयगत प्रश्न उत्तरहरू समावेश गर्नेछौँ र तपाईहरूको लागि लेखन शैलीहरूको बारेमा पनि जानकारी गराउनेछौँ र अन्य विभिन्न लर्निङ सम्बन्धी भिडियोहरू अपलोड गरिरहेका हुनेछौँ, जुन तपाईहरूको लागि एकदम उपयोगी हुने गर्दछ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। सुरुमा हामी भर्नाको परिचयलाई यहाँ हेरौँ। भर्नाको परिभाषा: सङ्गठनको रिक्त पदमा इच्छुक उम्मेदवारहरूलाई आकर्षण गर्नको लागि सूचना गर्नेदेखि छनौट प्रक्रिया प्रारम्भ नहुन्जेलसम्मको प्रक्रियालाई नै भर्ना भनिन्छ। भर्ना भन्नाले सङ्गठनका लागि आवश्यक दक्ष व्यक्तिहरू पत्ता लगाउनु र उनीहरूलाई आफ्नो सङ्गठनमा काम गर्न उत्सुक बनाएर कामको लागि आवेदन गर्न लगाउनुलाई बुझाउँदछ। सङ्गठनमा आवश्यक पर्ने कर्मचारीहरूलाई सूचनाको माध्यमबाट प्रत्याशीका रूपमा प्रेरित गराउन आकर्षित गराउने कार्य नै भर्ना हो। यो त थियो भर्नाको बारेमा जानकारी। अब नेपालमा भर्ना सम्बन्धी भएको व्यवस्थाहरू के के रहेको छ त्यसलाई हामी यहाँ हेरौँ। नेपालको संविधानको धारा 242 मा लोकसेवा आयोगको व्यवस्था रहेको छ, जस अन्तर्गत निजामती सेवाको पदमा उपयुक्त उम्मेदवारको छनौटको लागि परीक्षा सञ्चालन गर्ने, निजामती सेवाको पदमा नियुक्त गर्दा अपनाउनुपर्ने सिद्धान्तका विषयमा परामर्श आवश्यक, निजामती सेवा ऐन 2049 तथा नियमावली 2050 मा भर्ना सम्बन्धी विविध व्यवस्था गरिएको छ। लोकसेवा आयोग ऐन 2066 तथा नियमावली 2067 ले पनि भर्ना सम्बन्धी प्रक्रियाहरूलाई व्यवस्थित गरेको छ। साथीहरू, नेपालमा भर्ना सम्बन्धी भएको कानुनी व्यवस्थापछि भर्नाको उद्देश्यहरूलाई यहाँ हामी हेरौँ। थोरै लागतमा धेरै कामदार मध्येबाट उचित व्यक्तिको खोजी गर्नु पहिलो उद्देश्य रहेको छ। उच्च जनशक्ति र न्यून जनशक्ति बीचको विभेदलाई अन्त्य गर्दै समानुपातिक अवसरको व्यवस्था गर्नु दोस्रो उद्देश्य रहेको छ भर्नाको। त्यसैगरी सङ्गठनमा कानुनी र सामाजिक परिस्थितिको सृजना गर्नु, सङ्गठनका लागि वास्तवमै उचित जनशक्तिको खोजी गर्नु, सङ्गठनको अल्पकालीन र दीर्घकालीन क्षमतामा वृद्धि गराउनु, भर्ना सम्बन्धी नयाँ नयाँ विधिको थालनी गर्नु, दक्ष तथा क्षमतावान मानव स्रोतलाई सङ्गठनमा आकर्षित गर्नु चाहिँ भर्नाको उद्देश्य रहेको छ। भर्नाको उद्देश्यपछि भर्ना सम्बन्धी देखिएका विभिन्न समस्याहरूलाई यहाँ हामी हेरौँ। जस अन्तर्गत पहिलो छ ट्यालेन्ट हन्ट गर्न नसकिएको, दोस्रोमा सबै सम्भाव्य उम्मेदवारहरूले दरखास्त नदिएको अवस्था, तेस्रोमा छ सेवा बाहिरका मान्छे भित्र्याउन नसकिएको, अर्को छ वृत्ति विकास योजना नहुनु, भर्ना सम्बन्धी प्रावधान लैङ्गिक मैत्री र समावेशी नभएको, सबैको स्पष्ट कार्य विवरण बनाई लागू नगरेको, जनशक्ति योजना नभएको, सेवा सुविधा प्रभावकारी एवं आकर्षक नभएको, पाठ्यक्रम कामसँग आबद्ध नभएको र स्थानीय व्यक्तिले रोजगारी पाउने कम सम्भावना रहेको बुँदाहरू चाहिँ भर्ना सम्बन्धी अहिले हाल देखिएका समस्याहरू हुन् साथीहरू। त्यसैगरी भर्ना सम्बन्धी देखिएका समस्या समाधानका उपायहरू अब हामी हेरौँ। अघि समस्या हेरेपछि समाधानका उपायहरूमा चाहिँ सकारात्मक भर्ना प्रणाली अवलम्बन गर्नुपर्ने, लैङ्गिक मैत्री पाठ्यक्रम तयार गरी लागू गर्ने पर्ने, त्यसपछि आएर effort, seniority, merit and performance सबै पक्षमा सन्तुलन हुनुपर्ने, विस्थापित र प्रभावितलाई रोजगारीको प्रावधान रहनुपर्ने, भर्ना पद्धतिका लागि समावेशी पद्धति अपनाउनु पर्ने, कार्य सम्पादनमा आधारित तलब प्रणाली र प्रोत्साहनका अन्य उपायहरू अवलम्बन गर्नुपर्ने, समयको गतिसँगै पाठ्यक्रममा सुधार गर्नुपर्ने, स्थानीय भित्र्याउन लोकसेवा आयोगको देशव्यापी सञ्जाल एवं स्थानीयगत अनुरूपको पाठ्यक्रम तयार गर्नुपर्ने, परीक्षा तालिका भौगोलिक र सामाजिक परिवेश अनुरूप निर्धारण गर्नुपर्ने, विभिन्न बुँदाहरूमा रहेका कार्य अपनायो भने चाहिँ भर्ना सम्बन्धी देखिएका समस्या समाधान गर्न सकिन्छ। अब भर्नाका स्रोतहरूलाई हामी उल्लेख गरौँ। कर्मचारी कामदार भर्नाका स्रोतहरूलाई यस प्रकार उल्लेख गर्न सकिन्छ। पहिलो छ आन्तरिक स्रोतहरू। आन्तरिक स्रोतमा आन्तरिक स्रोतलाई सङ्गठनका लागि आवश्यक कर्मचारी प्राप्त गर्ने प्रमुख स्रोतको रूपमा लिइन्छ। यस अन्तर्गत सङ्गठनले रिक्त स्थानमा सङ्गठन भित्रकै कर्मचारीहरूबाट भर्नाको नीति अपनाउने गर्दछ। यस अन्तर्गत निम्नानुसार स्रोत पर्दछन्। एउटा पहिलो छ पदोन्नति, दोस्रो सरुवा, तेस्रो चाहिँ छ कार्यपद र चौथो सिफारिस। यी विभिन्न तरिका अपनाएर चाहिँ आन्तरिक रूपमा चाहिँ सङ्गठनले चाहिँ कर्मचारीहरूलाई भर्ना गर्ने गर्दछ वा सङ्गठनभित्रकै कर्मचारीहरू भित्र्याउने गर्दछन्। त्यसै गरी कर्मचारी भित्राउने अर्को स्रोत रहेको छ बाह्य स्रोत। कर्मचारी भर्नाको लागि सङ्गठनभित्र उपलब्ध स्रोत बाहेक अन्य स्रोतलाई बाह्य स्रोत भनिन्छ, जुन अति व्यापक हुन्छ। बाह्य स्रोतबाट सङ्गठनले बढी योग्य व्यक्ति प्राप्त गर्न सक्दछ। सङ्गठनमा कर्मचारी भर्नाका लागि निम्नानुसार बाह्य स्रोतहरूको प्रयोग गर्न सकिन्छ। पहिलो विज्ञापन छ, दोस्रो रोजगार कार्यालयबाट, तेस्रो शैक्षिक संस्थाहरूबाट, चौथो छ कारखानाको ढोकामा गएर, पाँचौँ छ भूतपूर्व कर्मचारीहरूबाट, छैटौँ वर्तमान कर्मचारीको सिफारिसबाट, सातौँमा छ श्रम ठेकदारबाट, आठौँमा विशिष्ट परामर्श फर्मबाट, नौमा श्रम सङ्गठनबाट र दसौँमा स्वस्फूर्त उम्मेदवारहरू जो चाहिँ वर्क इनसाइड भन्ने गरिन्छ, जो चाहिँ स्वस्फूर्त रूपमा सङ्गठनमै आउने गर्छन्। त्यसरी चाहिँ हामीले कर्मचारीहरू भर्ना गर्न सक्दछौँ सङ्गठनमा, जुन चाहिँ बाह्य स्रोत अन्तर्गत पर्ने गर्दछन्। यो त थियो भर्ना सम्बन्धीका विभिन्न टपिक्स वाइज छलफल साथीहरू। अब यसपछि हामी छनौटको अध्ययन गरौँ। छनौट सुरुमा हामी छनौटको यहाँनिर परिभाषालाई लियौँ सरसर्ती। सङ्गठनका काम राम्रोसँग सम्पादन गर्ने व्यक्तिहरू मध्येबाट योग्य व्यक्ति छान्ने प्रक्रिया नै कर्मचारीको छनौट हो। कर्मचारीहरूलाई सङ्गठनभित्र प्रवेश गराउने सिलसिलामा लिइने लिखित एवं मौखिक परीक्षा पश्चातको निर्णय नै छनौट प्रक्रिया हो। इडी व्हाइटका अनुसार छनौट भन्नाले उपलब्ध योग्य व्यक्तिहरू मध्येबाट चयन गर्ने प्रक्रिया हो र यो नियुक्तिको औपचारिक कार्य हो। तसर्थ भर्ना, परीक्षा सञ्चालन, प्रमाणीकरण र छनौट कार्यलाई क्रमबद्ध रूपमा एकपछि अर्को गरी सञ्चालन गरिनु पर्दछ। यहाँनिर हामीलाई यो इडी व्हाइटले के भनेका छन् भनेदेखि भर्ना छनौट चाहिँ छनौट कार्यालयलाई चाहिँ क्रमबद्ध रूपमा सञ्चालन गर्नुपर्छ भनेर सुरुमा हामीले भर्नाको लागि आह्वान गरिसकेपछि त्यो भर्नाबाट लिखित र मौखिक परीक्षा दिइसकेपछि कर्मचारीहरूको छनौट गरिने कार्यहरू छ। अहिले हामी राष्ट्रिय वाणिज्य ब्याङ्कको छनौट प्रक्रियामा जाँदैछौँ साथीहरू, जुन लिखित परीक्षा दिएर चाहिँ तपाईँहरूले तोकिएको न्यूनतम मार्क्स ल्याएर पास भएपछि तपाईँहरूको फेरि अन्तर्वार्ता हुन्छ र तपाईँहरूलाई छनौट गरिन्छ। अब छनौट प्रक्रियाका चरणहरू हामी यहाँ अध्ययन गरौँ। छनौट प्रक्रियाका 7वटा चरणहरू समावेश रहेका हुन्छन्। सुरुमा आवेदन फर्म मूल्याङ्कन गरिन्छ, त्यसपछि प्रारम्भिक अन्तर्वार्ता लिइन्छ, त्यसपछि छनौट जाँच गरिन्छ र अन्तिम अन्तर्वार्ता लिइन्छ, त्यसपछि पृष्ठभूमिको छानबिन गरिन्छ, शारीरिक मेडिकल परीक्षण गरिन्छ र अन्तिम छनौटको निर्णय गर्ने गरिन्छ साथीहरू। अब यहाँनिर 7वटा प्रक्रियागत रूपमा नै यही नै हुनुपर्छ भन्ने छैन, यसलाई चाहिँ कुनै हटाएर कुनै अर्को नयाँ थपेर पनि गर्ने गरिन्छ। नर्मल्ली गरिने प्रक्रिया भनेको चाहिँ यही 7वटा हो। पहिलो आवेदन फर्मको मूल्याङ्कन गरिन्छ, त्यसपछि प्रारम्भिक अन्तर्वार्ता लिइन्छ, त्यसपछि छनौट जाँच गरेर अन्तिम अन्तर्वार्ता लिइसकेपछि उसको पृष्ठभूमिको छानबिन गरिन्छ र शारीरिक मेडिकल परीक्षण गरेर अन्तिम छनौटको निर्णय सुनाइन्छ साथीहरू। छनौट पछि हामी सामाजिकरणलाई पनि यहाँ सरसर्ती हेरौँ। सोसियलाइजेसन सङ्गठनात्मक संस्कृतिसँग नवनियुक्त कर्मचारीहरूलाई परिचित तथा घुलमिल गराउने प्रक्रियालाई चाहिँ सामाजिकरण भनिन्छ, सोसियलाइजेसन। डिसेन्जो र रबिन्सले सामाजिकरण एउटा ग्रहण गर्ने प्रक्रिया हो जसबाट व्यक्तिहरूले कार्य भूमिकाको मूल्य मान्यता सिक्न प्रयत्न गर्दछन् भनेर भनेका छन्। त्यसैगरी ग्रिफिनले चाहिँ सामाजिकरणलाई एउटा आम मान्यता समान हुनु हो जुन एउटा बाहिरी व्यक्ति सङ्गठनको भित्री व्यक्तिमा परिणत भएपछि हुन्छ भनेर व्याख्या गरेका छन् साथीहरू। अब सामाजिकरण चाहिँ कसरी गरिन्छ भनेर यसको प्रक्रिया बुझ्दाखेरि सुरुमा पूर्वागमन गरिन्छ, त्यसपछि सामना गराइन्छ, त्यसपछि रूपान्तरण गरिन्छ र त्यसपछि फाइनलमा चाहिँ नतिजा निक्लिन्छ, जुन नतिजामा चाहिँ उत्पादकत्व, प्रतिबद्धता र कर्मचारीहरूको परिवर्तनको बारेमा जानकारी गराइन्छ। पुनः पूर्वागमन भनेको कर्मचारीलाई भर्नाबाट उत्प्रेरित गराएर छनौट गरिसकेपछि उसलाई चाहिँ सङ्गठनमा ल्याउने काम गरिन्छ। त्यसपछि सामना भनेको सङ्गठनमा भएको वातावरण ऊ आएको वातावरण बीच चाहिँ टकराव गराएर त्यहाँ चाहिँ सामना गराउने काम गरिन्छ र अनि रूपान्तरण भनेको छ उसलाई चाहिँ सङ्गठनको वातावरण अनुसार नै परिवर्तन गराउने काम गरिन्छ र अन्तिममा चाहिँ उसले दिने कार्य क्षमता उत्पादकत्वको चाहिँ नतिजा प्राप्त हुन्छ भनेर यहाँ भन्न खोजिएको हो साथीहरू। यसरी चाहिँ सामाजिकरणको प्रक्रिया पुरा गरिन्छ। पूर्वागमन, सामना, रूपान्तरण, नतिजाबाट चाहिँ हामी कर्मचारीलाई सामाजिकरण गर्न सक्दछौँ। अब यसपछि हामी तालिमको बारेमा यहाँ छलफल गरौँ। तालिम ट्रेनिङ, तालिम भन्नाले मानिसमा अन्तर्निहित ज्ञान, सिप अभिवृद्धि गर्ने, आचरण र मनोबलमा सकारात्मक परिवर्तन ल्याउने प्रक्रिया नै तालिम हो। मानिसमा अन्तर्निहित ज्ञान, सिपको अभिवृद्धि गर्ने, आचरण र मनोबलमा सकारात्मक परिवर्तन ल्याउने प्रक्रिया नै तालिम हो। तोकिएको कार्य गर्नको लागि कर्मचारीहरूमा ज्ञान, क्षमता, दक्षता, अनुभव, सकारात्मक मनोवृत्ति, सकारात्मक बानी, बेहोरा र सिपको अभिवृद्धि गर्ने कार्य नै तालिम हो। सङ्गठनमा कार्यरत कामदार कर्मचारीको ज्ञान, सिप, दक्षता तथा क्षमता अभिवृद्धि गरी उनीहरूमा धारणात्मक परिवर्तन ल्याउने एक माध्यम तालिम हो। यसरी हामी तालिमको बारेमा चाहिँ भन्न सक्दछौँ। जस्तै सङ्गठनमा कार्यरत कामदार कर्मचारीहरूको ज्ञान र सिप अभिवृद्धि गर्न वा दक्षता र क्षमता अभिवृद्धि गर्नको लागि उनीहरूमा ल्याउने सकारात्मक परिवर्तन नै तालिम हो भनेर हामी भन्न सक्दछौँ। अब हामी यहाँ तालिमको महत्त्व र उद्देश्यको बारेमा पनि हेरौँ। निर्दिष्ट कार्यहरू सम्पादन गर्न व्यक्तिमा प्रचुर क्षमता र दक्षताको विकास गर्न गराउन तालिमको आवश्यकता, तालिमको उद्देश्य हुने गर्दछ। व्यक्तिलाई सबल, सक्षम, क्षमतावान र गतिशील बनाउन, त्यसैगरी व्यक्तिको सोचाइ एवं मनोवृत्तिमा सुधार ल्याउन तथा धारणामा सकारात्मक परिवर्तन ल्याउन, व्यक्तिमा ज्ञान र सिपको विकास गराउन, नयाँ प्रविधि र आविष्कारको जानकारी दिलाउन, नयाँ सिद्धान्त तथा विचारधाराका सम्बन्धमा ज्ञान दिनको लागि कर्मचारीको मनोबल तथा उत्प्रेरणाको स्तर बढाउन, सङ्गठनमा आवश्यक दक्ष जनशक्ति उपलब्ध गर्न गराउन, व्यवस्थापन र कामदार कर्मचारी तथा श्रमिकबीच सुमधुर सम्बन्ध स्थापित गर्न, उत्पादन लागतमा न्यूनता ल्याउनको लागि, कार्यगत कमजोरी तथा दुर्घटनामा कमी ल्याउनको लागि चाहिँ तालिमको उद्देश्य वा तालिम महत्त्वपूर्ण हुने गर्दछ साथीहरू। त्यसैगरी तालिमको आवश्यकता, तालिम किन आवश्यक छ भन्नाले सङ्गठनात्मक कार्य प्रभावकारिताको लागि, वैयक्तिक क्षमता विकासको लागि, कार्यप्रेरणा र उच्च नैतिकता कायम गर्नको लागि, वृत्ति विकासको लागि क्षमता विकास गर्न, सोचाइ र मान्यतामा सामयिक परिवर्तनको लागि, दक्षता अभिवृद्धि र उत्पादकत्व वृद्धि गर्नको लागि, कर्मचारीको मनोबल उच्च राख्नको लागि चाहिँ तालिमको आवश्यकता छ। अब तालिमका समस्याहरू के के रहेका छन् भन्नाले स्रोत र साधनको अभावले तालिम गराउन गाह्रो भइरहेको छ। आवश्यकता पहिचान नगरिकन तालिम उपलब्ध गराउँदाखेरि पनि समस्या सृजना हुन्छ। व्यवहारिक भन्दा सैद्धान्तिकतामा बढी जोड दिनाले, तालिममा सिकाएका कुरा कार्यस्थलमा प्रयोगमा नल्याउनाले, तालिम राम्रा र आवश्यक व्यक्तिलाई उपलब्ध नगराई हाम्रा र दबाब र प्रभावका आधारमा उपलब्ध गराउनाले पनि तालिमको प्रभावकारितामा कमी देखिएको छ। तालिममा योग्य, सक्षम र उपयुक्त व्यक्तिको अभाव हुनाले पनि तालिममा समस्या देखिएको छ साथीहरू। अब तालिममा समस्या देखिसकेपछि त्यो समस्या समाधानको लागि के के गर्न सकिन्छ भन्ने कुरा हामी यहाँ हेरौँ। आवश्यकताको आधारमा तालिम उपलब्ध गराउने, स्रोत र साधनको समुचित व्यवस्थापन गर्ने, दक्ष, सक्षम र उपयुक्त स्रोत व्यक्तिहरूबाट तालिम दिलाउने, तालिमको सैद्धान्तिक पक्षलाई भन्दा व्यवहारिक पक्षलाई बढी जोड दिने, तालिम पछाडि त्यसको प्रभाव, परिणाम र यसको कमी कमजोरीको मूल्याङ्कन तथा अनुगमन गर्ने, तालिममा आधुनिक प्रविधिको प्रयोग गर्ने र प्रशिक्षण पश्चात प्रशिक्षण सामग्रीहरू अनलाइनमा राख्ने व्यवस्था गरियो भने चाहिँ तालिम दिँदाखेरि देखिएको समस्या चाहिँ समाधान गर्न सकिन्छ साथीहरू। तालिमको समस्या समाधानपछि तालिमका विधिहरूको बारेमा यहाँ हेरौँ। तालिमको विधिहरू, ट्रेनिङ मेथड, पहिलो छ कार्यस्थल तालिम, अन the job training, र अर्को रहेछ कार्यस्थल बाहिरको तालिम, अफ the job training. कार्यस्थल तालिममा कर्मचारीलाई काम गर्ने ठाउँमा नै राखेर दिने तालिमलाई कार्यस्थल तालिम भनिन्छ। यस्तो तालिममा कर्मचारीलाई काम गर्न लगाएर उच्च व्यवस्थापक, प्रशिक्षण तथा अन्य व्यक्तिको रेखदेखमा काम सिकाइन्छ र त्यो कार्यको बारेमा चाहिँ जानकारी गराइन्छ। कार्यस्थल तालिमको विभिन्न किसिमले दिने गरिन्छ, जुनमा चाहिँ पाँचवटा यहाँ लेखिएको छ। शिक्षार्थी तालिम पहिलो रहेको छ, अर्को कार्य शिक्षण वा निर्देशन तालिम, त्यसै गरी अर्को छ इन्टर्नसिप, त्यसै गरी अर्को रहेको छ कार्य परिक्रमण र अर्को छ लास्टमा रहेको छ कोचिङ। यी विभिन्न तरिकाबाट चाहिँ कार्यस्थलमा तालिम दिन सकिन्छ साथीहरू। त्यसै गरी अर्को छ कार्यस्थल बाहिरको तालिम, अफ the job training. कार्य गर्ने स्थलभन्दा बाहिर रहेर कामको बारेमा तालिम लिनुलाई कार्यस्थल बाहिरको तालिम भन्छ, जस अन्तर्गत चाहिँ प्राध्यापक सम्मेलन, फिल्म तथा प्रदर्शनी, अनि त्यसपछि अर्को छ भेस्टिब्युल तालिम, कक्षा कोठा तालिम, कार्यक्रमिक शिक्षण र अन्य रहेको छ। यो त थियो तालिमका विधि, जस अन्तर्गत दुईवटा विधि रहेको थियो, कार्यस्थल तालिम र कार्यस्थल बाहिरको तालिम। काम गर्ने स्थानमा दिने तालिमका विभिन्न प्रक्रिया र काम गरिने स्थानभन्दा बाहिर लगेर दिने विभिन्न प्रक्रियाहरू हामीले यहाँ थाहा पायौँ। त्यसपछि तालिमको फाइदा के के रहेको छ, अन्तिम टपिक्स यहाँ हामी हेरौँ आजको भिडियोको। पहिलो छ क्षमता विकास, दोस्रोमा उत्पादकत्वमा वृद्धि, तेस्रो रहेको छ राम्रो सञ्चार, चौथोमा वृत्ति विकास, पाँचौँमा छ परिवर्तन व्यवस्थापन, छैटौँमा श्रम सम्बन्ध सुधार र सातौँमा सुपर्यवेक्षण बोझमा कमी। तालिम चाहिँ हामीले तालिमको व्यवस्था गऱ्यौँ भने यी बुँदाहरूमा उल्लेख गरे अनुसारको फाइदा चाहिँ लिन सक्दछौँ, जसमा क्षमता विकास हुन्छ कर्मचारीको, उत्पादकत्वमा वृद्धि हुन्छ, सङ्गठनको राम्रो सञ्चार हुन्छ व्यवस्थापन र कर्मचारीहरू बिचमा, त्यसपछि वृत्ति विकास हुन्छ कर्मचारीहरूको, त्यसै गरी परिवर्तन व्यवस्थापन हुने गर्दछ। जुन चेन्जेसहरू आउँछ अर्गनाइजेसनमा त्यसलाई चाहिँ राम्रोसँग चाहिँ म्यानेजमेन्ट गर्न सकिन्छ। श्रम सम्बन्ध सुधार हुन्छ कर्मचारी व्यवस्थापन, कर्मचारी कर्मचारी बिचमा र सुपर्यवेक्षक वा व्यवस्थापकले गर्नुपर्ने कार्य सुपर्यवेक्षण कार्यको बोझ चाहिँ कमी हुने गर्दछ साथीहरू। यो त थियो हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कको सेवा द्वितीय पत्रको सेवा सम्बन्धी भर्ना, छनौट, सामाजिकीकरण र तालिमको बारेमा विभिन्न टपिक्समा छलफल गऱ्यौँ, जुन परीक्षा ओरिएन्टेड रहेको छ। आजको यस भिडियो बनाउनको लागि मलाई नोट उपलब्ध गराइदिनु हुने साथी श्री मुकेश कुमार यादवज्यूलाई धन्यवाद दिन चाहन्छु। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भनेदेखि भिडियो लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र केही कुरा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो यस च्यानल लर्नरलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हस् त, धन्यवाद।